म ठ्याक्कै एज चाहिँ याद छैन, तर म भर्खर बोल्दै गर्दाखेरि गार्जेनहरूले सोद्धा के गर्छस् भन्दा म त व्यापार गर्ने हो भनेर तोते बोलीमै बोलेको मलाई याद छ। मलाई लाग्छ त्यो उमेर भनेको 5-6 वर्ष होला। मेरो ठ्याक्कै व्यापार त आफैले सुरु गरेको चाहिँ म 7 क्लास पढ्दाबाट सुरु गरेँ। भनेपछि त
सो अहिले हजुर के ठ्याक्कै के केमा चाहिँ इन्भल्भ हुनुहुन्छ?
म अहिले तत्काल भनेको एउटा कृषि कम्पनी पैचो पसल भनेर छ, त्यसको पैचो पसल प्राली, यसको मुख्य कार्यालय गुल्मीमा छ। लगभग 1000 जना जति प्रत्यक्ष रोजगार, 1 लाख किसानहरूलाई हामी एउटा सम्झौताका हिसाबले काम गर्छ।
ओके,
यसले कृषि अनुसन्धान, त्यसको व्यापार र त्यसबाट आएका कृषि उपजहरूलाई फेरि प्रशोधन गरेर बजारसम्म बिक्रीको काम गर्छ। यसमा अहिले नेपाल र बाहिर पनि हाम्रा उत्पादनहरू गइरहेका छन्। अर्को कम्पनी मसँग अहिले भएको भनेको होटेल पौवा। अहिले हामी 19वटा होटल छन्। 5 स्टार होटल अहिले भर्खर नेपालगञ्जमा बनिरहेको छ, चलिरहेको पनि छ। सँगसँगै हाम्रो अन्य जुम्लादेखि कैलाली लगभग सबै प्रदेशमा हामीले पौवालाई विस्तार गरिसकेका छौँ। प्रदेश नम्बर 1मा अहिले कोशी प्रदेशमा भर्खर चाहिँ एउटा थियो, अहिले छोडिरहेछौँ। अब मधेस प्रदेश दुईटामा चाहिँ हाम्रो अब नियर सञ्चालनको प्रोसेसमा पनि छौँ भने अरू प्रदेशमा हाम्रो छ। सबभन्दा धेरै लुम्बिनी प्रदेशमा काम गरेका छौँ। लगभग हामी 1200-1300 जना कर्मचारी र 200 जति लगानीकर्ताको समूहबाट बनाएको होटेल पौवा हो। फास्ट नेपालमा सबभन्दा छिटो ग्रोइङ भएको संस्था पनि हो। अर्को एउटा छ IT company टुना टेक्नोलोजी। यसको अफिस अहिले हामी मुख्य कार्यालय बुटोलमा, काठमाडौँ ललितपुरमा छ अनि जर्मन 3 ठाउँबाट अहिले हामीले यसको सेवाहरू गरेका छौँ। जर्मनमा औपचारिक कम्पनी चाहिँ सञ्चालन छैन, तर हाम्रो सिटिओ जर्मन बसेर हेर्नुहुन्छ, उहाँबाट विश्व व्यापारहरूमा आइटीलाई कसरी लान सकिन्छ भनेर उहाँले गरिराख्नु भएको छ। काठमाडौँबाट अलि बढी बजारीकरणको काम गर्छौँ भने कोर सफ्टवेयर डेभलपमेन्टलाई हामी बुटोललाई केन्द्र मानेर काम गरिरहेका छौँ। यसभन्दा मेरो अर्को पहिले म आफू व्यावसायिक सुरुवात गरेको सँगै व्यवसाय पनि सिकेको भनेको शिद्धार्थ बिजनेस ग्रुप अफ हस्पिटालिटी हो। त्यो चाहिँ म 2071 सालमा छोडिसकेपछि पहिलो सुरुवात गरेको। खास म अहिलेसम्म स्टार्टअप गरेका कम्पनीहरू भनेको पहिलो शिद्धार्थ बिजनेस ग्रुप अन्तर्गतका होटल चेन, दोस्रो यो खेतीपाती गर्ने काम पैँचो, त्यसभन्दा अर्को चाहिँ फेरि होटल अब गरिरहेको पेसा अब दाइ भाइहरू सबैलाई छोडिसकेपछि फेरि अर्को सुरु गर्नुपर्छ भनेर नयाँ समूह बनाएर पौवा, र फेरि आइटीको किन पछाडि पर्ने भन्ने हिसाबले फेरि नयाँ IT company पनि अहिले हामी 30-40 जनाको टिम मिलेर IT कम्पनीलाई पनि हामीले स्टार्टअप गरेका छौँ। यसरी योभन्दा पहिले चाहिँ खेतीपातीमै पढ्दै खेतीपाती गर्दै लगभग त्यो बेला पनि बिजनेसका हिसाबले हेर्ने अनि 35-40वटा बाख्रा पालेकै थियौँ घरमा, अनि 17-18वटा भैँसी 3-4वटा गाई गोरुहरू थिए भने अब खेतीपाती ठुलै खेती गरिन्थ्यो, त्यो पनि बुवाको व्यवसायमा सँगै संलग्न भएर खेतीपातीमा पनि सँगै भइयो, त्यो पढाइसँगै गरेको काम हो। मेरा एक्सपिरियन्सका हिसाबले खेतीपाती, हस्पिटालिटी र अहिले आइटीमा पनि सँगसँगै अगाडि बढिरहेको छ।
हजुर, ठ्याक्कै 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 हजुरले जोड्नु। हजुरको जन्म चाहिँ कहाँ हो?
म जन्मेको गुल्मीको अहिलेको भन्नुपर्दा छत्रकोट गाउँपालिका 1 भन्छौँ, हुँगा भन्छ त्यसलाई। हामी त्यहाँ जन्मे हुर्केको हो। हामी 13 जना भाइ बहिना हो मेरो बुवा आमाको तर्फबाट। म छोरातिरको थर्डमा पर्छु, साइलो छोरो।
13 जना।
अहिले त साइलो काइलो राइलो त अब हराइसके, अब त सिङ्गल बेबी भन्न थालिसके अवस्थामा हामी त 13 जना, अब दर्जनभन्दा बढी अहिले पनि हामी छौँ।
एकदम एकदम ठुलो ठुलो फ्यामिली।
एकदमै ठुलो फ्यामिलीको हामी हो। अहिले सबै हामी फेरि नेपालमै व्यवसाय गरिरहेछौँ। हाम्रो फ्यामिली 13 जनाका फेरि बच्चाहरूमा पनि एउटा दिदीको एउटा छोरा मात्र बाहिर हुनुहुन्छ, अरू लगभग लगभग नेपालमै सबै छौँ, नेपालमै बिजनेस व्यापार गरिरहेछौँ।
सबै नेपालमै। 13 जना केही नभए नै 20 जना प्लस त हुनुहुन्छ अराउन्ड।
अहिले अब सबै व्यापार गर्ने त भएको छैन, तर 13 जनाको हामी लगभग लगभग सबैका सन्तान, फेरि उहाँहरूको पनि जस्तो मेरोभन्दा जेठो दिदीहरूको त फेरि नाति नातिनाहरू पनि भइसकेका छ।
ग्रान्ड भनौँ न।
यसरी जोड्दा त 50-55 प्लस त हामीभन्दा तल्लो जेनेरेसन जन्मिसकेका छ।
ओके। जस्तो हजुरहरूको ब्याकग्राउन्ड चाहिँ कस्तो, पारिवारिक ब्याकग्राउन्ड कस्तो हो?
मेरो बुवा पनि यो कृषि व्यवसायी हो, तर इन्डियामा गाई फार्म र सानो किराना पसल पनि गर्नुभएको आसाम गुवाहाटीमा। त्यहाँबाट फेरि फर्केर नेपालमै खेतीपातीमै बसिरहेको फ्यामिली हो। तर बुवाले नै व्यवसाय पहिले गरेको, सानो भए पनि पछि हामीलाई चाहिँ व्यापारका लागि एकदमै धेरै जोडबलका साथ अगाडि बढाएको चाहिँ बुवाले नै हो। नेपालमै गर्नुपर्छ र व्यवसाय नै गर्नुपर्छ, राजा व्यवसाय नै हो भन्ने कुरा चाहिँ बुवाले पढाएकै हो हामीलाई।
जस्तो भनेपछि त्यो बिजनेस गर्नुपर्छ भन्ने कल्चर जुन अघि हामीले कुरा गऱ्यौँ नि त, त्यो हजुरको चाहिँ जस घरबाटै सुरु भइसकेको थियो त्यो।
घरमा सुरु भइसकेको थियो।
जस्तो हजुरलाई म बिजनेसै गर्छु भन्ने चाहिँ कति कति एज थाहा छ, लगभग यति एजमा चाहिँ अब म चाहिँ बिजनेसै गर्ने अथवा यतै लाग्ने हो भन्ने,
म ठ्याक्कै एज चाहिँ याद छैन, तर म भर्खर बोल्दै गर्दाखेरि गार्जेनहरूले सोद्धा के गर्छस् भन्दा म त व्यापार गर्ने हो भनेर तोते बोलीमै बोलेको मलाई याद छ। मलाई लाग्छ त्यो उमेर भनेको 5-6 वर्ष होला। मेरो ठ्याक्कै व्यापार त आफैले सुरु गरेको चाहिँ म 7 क्लास पढ्दाबाट सुरु गरेँ। भनेपछि त म आफूलाई थाहा पाएर हिँडडुल गरेर के गर्ने हो भनेर कसैले सोद्धा उत्तर दिने शब्द नै मेरो व्यापार हो। त्यो बेलादेखि नै म व्यापार गर्ने भन्ने नै मेरो चेतमा बसिसकेको रहेछ।
यो खालको व्यापार गर्छु भन्ने त्यस्तो केही थियो त्यति बेलामा?
त्यो त केही पनि थाहा थिएन।
जस्ट व्यापार गर्छु।
व्यापार, म व्यापार गर्ने, जागिर खान्छस् कि के गर्छस् भन्दाखेरि म त व्यापार गर्ने हो, यति मलाई थाहा थियो। तर के व्यापार कस्तो केही पनि थाहा थिएन त्यो बेलामा, मलाई थाहा छ। तर पछि म 7 क्लासमा पढ्दाखेरि मेरो स्कुल जाने टाइम भनेको 1 घन्टाको हुन्थ्यो। मैले अघि भनिसकेँ, हामी 17वटा भैँसी, 35वटा बाख्रा, 4-5वटा गाई गोरुहरू पालेर अब हाम्रो 70-80 रोपनी जमिनमा खेती पनि हुन्थ्यो पहाडमा। बिहान उठेर हामी 6 बजे उठिसकेपछि पहिले गोठको सबै कामहरू, गोबर फाल्ने, गोठमा त्यो कुँडो दिने, तिनीहरूलाई खुवाएर हामी 7 बजे चिया खाइसकेपछि फेरि घाँस काटेर ल्याएर अनि स्कुल हिँड्नु पर्थ्यो। 1 घन्टा स्कुल हिँडेर बल्ल हामी स्कुल जान्थ्यौँ। तर त्यही पिरियडमा पनि म अझै फेरि 7 क्लास पढ्दाखेरि म 3 घन्टा टाढा गाडी आउने ठाउँमा गएर डोकोमा बोकेर घर ल्याएर आफै राखेर व्यापार गर्थेँ। म 1000को पैसा आमासँग मागेर मैले त्यसबाट व्यापार सुरु गरेको थिएँ। 7 क्लास पढ्दा
1000ले।
1000बाट सुरु गरेको थिएँ। त्यो व्यापारको चेत सायद अलिक पहिल्यै नआएको भए म त्यो 3 घन्टाको बाटो, त्यो काम त अनिवार्य हाम्रो फेरि भागमा 13 जनामा कसले के गर्ने बाँडिएको हुन्थ्यो, नभए नभ्याइने त्यत्र गाईबस्तु, समयमा खेती लाउनु पर्ने, पढाइ पनि भ्याउनु पर्ने होइन। अब त्यही बिचमा पनि आफ्नो होमवर्क भनेको राति 10 बजेपछि 12 बजेको बिचमा गर्नु पर्थ्यो, किन भन्दा 8-9 बजीसम्म हामी कामै गर्नु पर्थ्यो, त्यस पछाडि खानु पर्यो गाउँमा। अनि टुकी बालेर पढ्दाखेरि चाहिँ म 12 बजीसम्म बसेर पढ्थेँ। कहिलेकाहीँ चाहिँ घाँस काट्न जाँदाखेरि सँगै गयो, अलिक थाकिन्छ नि, अनि कापी पछाडि राखेर लयो अनि लुकेर पढिन्थ्यो। त्यसरी पढेर आफूलाई पढाइको सेटअप गर्ने र अनि फेरि त्यसकै बिचमा पनि म व्यापार गर्ने हो भनेर म 7 क्लासबाट सुरु गरेँ।
हेलो एभ्रिवान, यहाँहरूले हाम्रो भिडियोहरू हेरिदिइरहनु भएको छ, हामीलाई हेरिरहनु भएको छ। Thank you so much for watching. यहाँले दिनुभएको साथको लागि, मायाको लागि धेरै धेरै धन्यवाद। र यहाँहरूको मायासँगै, साथसँगै, आशीर्वादसँगै हामीलाई यहाँहरूको फिडब्याकहरूको पनि एकदमै आवश्यकता छ। सो यहाँहरूको केही फिडब्याक छ, केही इन्फर्मेसन छ भने प्लिज यहाँहरूले कमेन्ट गर्न सक्नुहुन्छ, अथवा हामीले तल दिएको मेल एड्रेसमा तपाईँहरूले हामीलाई केही फिडब्याकहरू अथवा केही इन्फर्मेसन दिनुभयो भने हामी डेफिनेटली त्यसलाई अनुसरण गर्नेछौँ। सो स्पेसल्ली हामीसँग कनेक्ट भइरहनको लागि, हामीसँग जोडिरहनको लागि चाहिँ यहाँहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, हाम्रो पेजलाई फलो गर्नुहोला र हाम्रो जुन जुन अफिसियल आइडीहरू छ जहाँ जहाँबाट हामीलाई हेरिरहनु भएको छ प्लिज फलो गरिदिनु होला, सब्सक्रिप्सन गरिदिनु होला। So thank you so much. यहाँहरूलाई सकेभन्दा सके बढी इन्फर्मेटिभ भिडियोजहरू चाहिँ हामी ल्याउने प्रयासमा रहनेछौँ। So thank you so much, keep loving, keep supporting.